नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपतिद्वारा 10 जना सल्लाहकार नियुक्त, नियुक्त भएका सबै नातागोताका। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा सोचेभन्दा राम्रो रेमिट्यान्स आयो। गत वर्षको 3 महिनाको अवधिको तुलनामा 12% बढ्यो। नेपाल इन्जिनियरिङ कलेज चाङ्गु नारायणका पूर्व कार्यकारी अध्यक्ष लम्बोदर कुमार न्यौपाने पक्राउ। अख्तियारका आयुक्त राजनारायण पाठकलाई 70 लाख रुपैयाँ घुस दिएको प्रकरणमा पक्राउ। नेपालमा नयाँ नयाँ उपकरणहरू भित्रिए पनि सबै किसानको पहुँच नहुँदा किसानहरू समस्यामा, परम्परागत रूपमै धान काट्न बाध्य। लागु औषधसहित धरान 15 गणतन्त्र मार्गबाट बुधबार बिहान एक युवा पक्राउ, पक्राउ पर्नेमा रवि तामाङ। कोरोनाबाट नेपालमा थप 28 जनाको मृत्यु, मृत्यु हुनेको संख्या 1389 पुग्यो। र धरान उपमहानगरपालिकाद्वारा महिला हिंसा विरुद्धको 16 दिने अभियान बुधबारबाट सुरु। अब खबर विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपतिले 10 जना सल्लाहकार नियुक्त गर्नुभएको छ। नियुक्त भएका अधिकांश सल्लाहकारहरू उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको आफन्त रहेका छन्। कतिपय सल्लाहकारहरू स्वास्थ्य मन्त्री भानुभक्त ढकालका आफन्त रहेका छन्। केही समय अघि मात्रै मन्त्रीका ज्वाइँ र भतिजालाई सल्लाहकारमा नियुक्त गरिएको पाइएको छ। स्वास्थ्य मन्त्री ढकालका सहोदर बहिनी ज्वाइँ विराटनगरका सुमन पन्तलाई कानुनी सल्लाहकार नियुक्त गरिएको छ भने भतिजा अमृत ढकाल जनसम्पर्क अधिकृत नियुक्त गरिएको छ। उनीहरूलाई कार्तिक 11 गतेदेखि लागू हुने गरी नियुक्त गरिएको हो। उपकुलपतिका नातेदार गणेश गिरीलाई भने मङ्सिर 1 गतेदेखि स्वकीय सचिवको रूपमा नियुक्त गरिएको छ। यसअघिका स्वकीय सचिव दिलीप भट्टराईलाई भने हटाइएको छ। प्रतिष्ठान स्रोतका अनुसार हालसम्म 10 जना नातेदार तथा स्वास्थ्य मन्त्रीका आफन्तलाई सल्लाहकारमा नियुक्त गरिएको हो। सबैको सेवा सुविधा वार्षिक करिब 1 करोडको हाराहारीमा पुग्ने बताइन्छ। नियुक्त गरिएको विषयमा सहप्रवक्ता चूडामणि पोखरेलले औपचारिक रूपमा जानकारी नभएको बताउनुभयो। यस विषयमा बुझ्नका लागि उपकुलपतिलाई फोन सम्पर्क गरे पनि फोन उठाउनु भएन। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा भने गत वर्षको सोही अवधिको तुलनामा 12%ले रेमिट्यान्स बढेको छ। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2077-78 को पहिलो 3 महिनामा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार साउनदेखि असोजसम्ममा 2 खर्ब 58 अर्ब 86 करोडको रेमिट्यान्स भित्रिएको जनाइएको छ। यो तथ्याङ्क गत वर्षको सोही अवधिको तुलनामा 12.6%ले बढी हो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो रेमिट्यान्स आय 5.1%ले थियो। रेमिट्यान्स आय बढेको देखिए पनि चालु आर्थिक वर्षको पहिलो 3 महिनामा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको नेपालीको संख्या भने कोभिडका कारण 96.8%ले घटेको छ। नेपाल इन्जिनियरिङ कलेज चाङ्गु नारायणका पूर्व कार्यकारी अध्यक्ष लम्बोदर कुमार न्यौपानेलाई प्रहरीले पक्राउ गरेको छ। तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकलाई 70 लाख रुपैयाँ घुस दिएको प्रकरणमा मुछिएका न्यौपानेलाई प्रहरीले ठगी मुद्दामा पक्राउ गरेको हो। न्यौपाने रामेछाप मन्थली नगरपालिका 8 का हुन्। उनलाई बुधबार चण्डोल स्थित निवासबाटै पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख प्रहरी नायब महानिरीक्षक सहकुल बहादुर थापाले जानकारी दिनुभयो। न्यौपाने विरुद्ध कार्तिक 24 गते ब्युरोले जिल्ला अदालत काठमाडौँमा ठगी मुद्दा दायर गरेको छ। यसमा उनीसहित 5 जनालाई प्रतिवादी बनाइएको छ। यो घुस प्रकरणपछि आयुक्त पाठकले राजीनामा दिएका थिए। नेपालमा धान रोप्नदेखि काट्न र झार्नेसम्मका औजार र नयाँ नयाँ उपकरणहरू भित्रिए पनि सबै किसानको पहुँचमा पुग्न नसक्दा किसानहरू समस्यामा परेका छन्।
केही कृषक भने परम्परागत रूपमै धान काट्न बाध्य छन्। रोजगारीका लागि युवा विदेशिने क्रम बढेपछि मुख्य बाली धान भित्र्याउने बेलामा सुनसरीमा कृषि मजदुर अभाव भएको छ। वैदेशिक रोजगारीमा गएकाहरूले पठाउने पैसाले गर्दा पनि मान्छे पाइन छाडेको कृषक ज्योति चौधरी बताउनुहुन्छ। अधिकांश युवा विदेश पलायन र भएकामा पनि उद्योग तथा अन्य क्षेत्रमा लागेका कारणले मजदुरको समस्या भएको कृषकहरू बताउँछन्।
कृषि मजदुरको बारेमा त पुरै यो अभाव नै छन्। फ्याक्ट्रीले गर्दाखेरि सबै फ्याक्ट्रीतिर दौड्ने हुन्छन्, कोही अब कन्स्ट्रक्सन साइटतिर कुद्ने हुन्छन्। त्यसले गर्दाखेरि कृषि मजदुरहरूको चाहिँ अभाव नै देखिन्छ।
मङ्सिरको दोस्रो सातासम्म आइपुग्दा समेत सुनसरीमा 20% अझै धान किसानले थन्क्याउन सकेका छैनन्। लागू औषध सहित धरान 15 गणतन्त्र मार्गबाट बुधबार बिहान एक युवा पक्राउ परेका छन्। आफ्नै घरको कोठामा सञ्चय गरी बिक्री गर्दै गरेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय धरानले 33 वर्षीय रवि तामाङलाई पक्राउ गरेको हो। उनले आफू सुत्ने कोठाभित्र कार्टुनमा लुकाई राखेको अवस्थामा प्रहरीले डाइलेक्स टिसी 16 बोतल र एउटा खाली बोतल, स्पास्मो प्रोक्सेभन 84 क्याप्सुल, निट्रोसन 14 ट्याब्लेट बरामद गरेको छ। उनलाई लागू औषध मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। कोरोनाबाट नेपालमा थप 28 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृत्युको संख्या 1389 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 1948 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कुल संक्रमितको संख्या 2,26,026 जना पुगेका छन्। मन्त्रालयका अनुसार हाल मुलुकमा कोरोनाका सक्रिय संक्रमितको संख्या 16,639 रहेको छ। भन्सार छली गरिएको 430 लिटर डिजेलसहित 3 जना मानिसलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङले सुनसरी हरिनगरा गाउँपालिका 6 का 25 वर्षीय शत्रुघ्न शाह, 30 वर्षीय नजाम खान र 50 वर्षीय अकवाल मियालाई पक्राउ गरेको हो। उनीहरूले डिजेल ल्याउन प्रयोग गरेको 3 थान मोटरसाइकल पनि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। उनीहरूले भन्सार छली गरी निकासी गरेको अवस्थामा 430 लिटर डिजेल नियन्त्रणमा लिएको हो। डीएसपी राईका अनुसार 34,400 रुपैयाँ बराबरको डिजेल नियन्त्रणमा लिएको हो। धरान उपमहानगरपालिकाले महिला हिंसा विरुद्धको 16 दिने अभियान बुधबारबाट सुरु गरेको छ। कोभिड-19 का कारण जुम मार्फत कार्यक्रम गरिएको छ। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म महिला हिंसा विरुद्धको कार्यक्रम गरिँदै आएको छ। कार्यक्रममा नगर प्रमुख तिलक राईले महिला हिंसा विरुद्धको अभियान आफूहरूबाटै सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले जनप्रतिनिधिहरू र राष्ट्रिय सेवक कर्मचारीहरू यस विषयमा रोल मोडल बन्नुपर्ने धारणा व्यक्त गर्नुभयो। Orange the world fund respond prevent collect भन्ने नाराका साथ मनाइँदैछ। यस वर्ष सरकारले हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने नारा रहेको छ। धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले महिला हिंसा सम्बन्धी एक कार्यपत्र प्रस्तुत गर्नुभयो। धरानलाई महिला हिंसा मुक्त महिला मैत्री सहरको रूपमा विकास गर्ने योजना रहेको बताउनुभयो। म हिंसा गर्दिन, म हिंसा सहन्न र म हिंसाको प्रतिकार गर्छु भन्ने प्रतिबद्धता लेखिएको बेलुन उडाएर कार्यक्रमको उद्घाटन गरिएको थियो। यस 16 दिनको अवधिमा सचेतनाको विभिन्न कार्यक्रमहरू सञ्चालन गरिने र महिला हिंसा न्यूनीकरण गर्न सचेतनाको अभियानहरू सञ्चालन गरिने सामाजिक महाशाखा प्रमुख प्रज्ञादेवी निरौलाले जानकारी गराउनुभयो। त्यस्तै इटहरी उपमहानगरले पनि 16 दिने अभियान सञ्चालन गर्ने भएको छ। इटहरी उपमहानगरपालिकामा रहेको न्यायिक समितिमा दर्ता हुने मुद्दाहरूमा लैङ्गिक हिंसाका दोस्रो नम्बरमा रहेको इटहरीकी उपप्रमुख लक्ष्मी गौतमले जानकारी दिनुभयो।
जम्मा 13 प्रकारका मुद्दाहरू न्यायिक समितिमा हामी दर्ता गर्छौँ।
अनि यहाँबाट निरूपण गर्छौँ। 11 प्रकारका मुद्दाहरू हामी प्रत्येक वडाबाटै त्यसलाई मेलमिलापको विधिबाट हामी टुङ्ग्याउँछौँ, त्यसरी गर्ने गरेका छौँ। त्यो सँगसँगै लैङ्गिक हिंसा नहोस् भन्नलाई हामीसँग 20वटा प्रतिरक्षा समूहहरू प्रत्येक वार्डमा एउटाको दरले हामीले गठन गरेका छौँ। महिला सदस्यहरूले त्यसमा संयोजनकारी भूमिका निर्वाह गर्नुहुन्छ र उहाँहरूको अगुवाईमा काम गर्नुहुन्छ। त्यसै गरी हामीले प्रत्येक वार्डमा 3टाको दरले किशोरीहरूको साथी समूह गठन गरेका छौँ। त्यो पछाडि परेको बस्ती समुदायमा जहाँ हिंसा बढी हुन्छ त्यो ठाउँका किशोरीहरूलाई लिएर गठन गरेका छौँ र यसरी हाम्रो अभियान चाहिँ नागरिकको घरसम्म, नागरिकको दैलोसम्म, प्रत्येक पीडितसम्म पुग्ने गरीको अभियान हामीले सञ्चालन गरेका छौँ। र एकदमै भित्र धेरै प्रकारका हिंसाहरू, धेरै खालका हिंसाहरू छन्। त्यो सबै कुराहरू विगतमा आउन सक्दैनथ्यो, कानुन के हो, कहाँ जानुपर्छ भन्ने पनि बुझ्दैनथे। अब अहिले चाहिँ ती कुराहरू विभिन्न माध्यमबाट हामी कहाँ आउन थालेका छन्, प्रहरीमा जान थालेका छन्। हिंसाको अवस्था अहिले पनि चाहिँ निकै अप्ठ्यारै छ।
कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपतिद्वारा 10 जना सल्लाहकार नियुक्त, नियुक्त भएका सबै नातागोताका। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा सोचेभन्दा राम्रो रेमिट्यान्स आयो। गत वर्षको 3 महिनाको अवधिको तुलनामा 12 प्रतिशतले बढ्यो। नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायणका पूर्व कार्यकारी अध्यक्ष लम्बोदर कुमार न्यौपाने पक्राउ। अख्तियारका आयुक्त राजनारायण पाठकलाई 70 लाख रुपैयाँ घुस दिएको प्रकरणमा पक्राउ। नेपालमा नयाँ नयाँ उपकरणहरू भित्रिए पनि सबै किसानको पहुँच नहुँदा किसानहरू समस्यामा, परम्परागत रूपमै धान काट्न बाध्य। लागु औषधसहित धरान 15 गणतन्त्र मार्गबाट बुधबार बिहान एक युवा पक्राउ, पक्राउ पर्नेमा रवि तामाङ। कोरोनाबाट नेपालमा थप 28 जनाको मृत्यु, मृत्यु हुनेको संख्या 1389 पुग्यो। र धरान उपमहानगरपालिकाद्वारा महिला हिंसा विरुद्धको 16 दिने अभियान बुधबारबाट सुरु। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।